अन्तिम उद्देश्य नै हाम्रो धर्मको नाम बेचेर कसैले कमाई खाने भाँडो नबनाउनु, पाइँदै पाइँदैन। यसको खोजी मजाले गरेन भने यस्ता विकृतहरू धेरै निस्किनेवाला छन्। हिन्दू धर्मका नामका संस्था नबनाऊ। जन्मजात हामी हिन्दू, मैले एउटा सदस्यता लिएर हिन्दू बन्नुपर्ने कुनै पनि बाध्यता छैन मैले भनिरहेको छ। र आम नागरिकलाई म त्यो भनेको छ, हिन्दूवादी सङ्घ संस्था कोही आयो भने सदस्यता कि नकिन्नु जायज होइन। मैले चाहिँ यो समाचार देखेको, उनीहरूले एउटा विज्ञप्ति निकालेका थिए, के गरेका थिए, हामीले चाहिँ शङ्कराचार्य आएको बेलामा खर्च गरेको भनेर एउटा विज्ञप्ति पनि केमा थियो, अस्मिता भण्डारीलाई मात्रै त्यही विषय त भन्नुभयो नि, अस्मिता भण्डारीलाई मात्रै दोष लाउन पाइँदैन भनेर।
हो, हजुर, सचिव अमर केशवजीले निकाल्नु भएको थियो।
सिँगै समिति दोषी हुनुपर्छ यो कुरा। बेचेर हिन्दूलाई विकृत पारेको हो कि होइन? मनपरी गर्न दिने? तपाईँले म हिन्दू हुँ भन्दै पशुपतिभित्र रक्सी बेच्न थाल्नु भने म दिने है? म हिन्दू हुँ, मैले पशुपतिको जग्गा बेचेर खान पाउनुपर्छ भन्नुभयो भने दिने? पाइँदैन त्यस्तो। म डराउँदिनँ। कहाँ जानुपर्छ? लगाउनु केमा लगाउँछन्? मैले कसैका व्यक्तिगत रेसिपीसँग मलाई मतलब छैन होइन। संस्था गैर कानुनी कानुनी के गरेका छन् कानुनले खोज्छ। म हिन्दू धर्मको नाम लिएर त्यहाँ त्यसलाई चाहिँ टेकेर व्यापारिक फाइदा लुट्नेहरू चाहे तपाईँ हुनुहोस् चाहे जोसुकै हुन्, त्यसको विरुद्धमा म लागेरै छाड्छु। प्रहरीमा गएर अदालतमा गएर बताउनुपर्छ भने पनि यदि नेपालको कुनै पनि सार्वजनिक सम्पत्ति बेचेर कुनै जोगीहरू आउँदाखेरि खर्च गरिएको छ भने होइन, गैर कानुनी रूपले संस्था बनाएर चन्दा असुली गरेर 5-5 हजार रुपियाँ मान्छेको आजीवन सदस्य भनेर बेचेर ल्याएर त्यो पैसाको एक एक रुपियाँको हिसाब देखाएको छैन भने अनि मलाई उनीहरूले कसैले उजुरी हाल्यो भने त मैले पनि गएर बताउनु ठाउँ आउँछ नि।
हो,
यो यस्तो गिरोहको त अन्त्य गर्नुपर्छ। तपाईँहरूको व्यक्तिगत सम्बन्ध म जान्दिनँ है, कानुनले के गर्दैछ म जान्दिनँ, तर हिन्दू धर्मको नाममा अहिले मान्छेहरू चाहिँ हिन्दू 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 भन्ने भएका छन्, नेपालमा हिन्दूका लागि भोका छन्, तिर्खाएका छन् भनेर चाहिँ फाइदा लुटेर सदस्यता एउटा 25 पैसा पनि नपर्ने चिरकटो काटेर सदस्यता एउटा 5-5 हजार उठाउँदै लगेको, त्यो पैसा कहाँ छ? एक एक रुपियाँको खोजी गर्ने ठाउँमा चाहिँ म पनि लाग्छु।
आदरणीय दर्शकहरू, यतिखेर हाम्रो बीचमा हुनुहुन्छ सामाजिक अभियन्ता भन्दा पनि सामाजिक दायित्व, विशेष गरी सामाजिक विषयवस्तुहरूमा खरो प्रस्तुति दियाउनुभएका तारा बरालजी। स्वागत छ यहाँलाई, नमस्कार।
धन्यवाद।
ताराजी, यतिखेर यहाँलाई सन्चो बिसन्चो त सोधिराख्नुपर्ने अवस्था त नरहला, तैपनि देश बिसन्चो भइरहेकै परिस्थितिमा यतिखेर विभिन्न विषयहरू आइरहेको छ। तपाईँ राज संस्थावादी भनेर पनि चिनिन्छन् होइन सबैमा, भनेपछि यतिखेर राज संस्थावादीहरू एकपछि अर्को गर्दै सडकमा नारा लाउन पो आइरहेछन् नि, तपाईँ कहाँ हराउनु?
एकपछि अर्को भन्नाले कसलाई भन्नुभयो?
भर्खरै मात्र नागरिक समाजले माइतीघर मण्डलाको धरना थियो लामो समयको, उहाँहरूले एकाएक रूपमा कोसँग हामीले माग राख्ने भनेर स्थगित गरेको कुरा संयोजक हेमविक्रमजीले बताइसक्नु भएको छ। अब अर्को एउटा राजावादी समूहले 4 गते प्रदर्शन पनि छ क्यारे, भनेपछि यो आन्दोलनको समय हो
आन्दोलनको समय त हो, बिल्कुलै हो, गर्नै पर्नेछ, गर्नै पर्नेछ।
किन? बर्सातमा यतिखेर मान्छेले आपद विपद परेर दर्जनौंको मृत्यु भएको छ, कोरोनाको कर घट्दो छैन बढ्दो गइरहेको छ, यस्तो बेलामा कसरी आन्दोलन गर्ने समय हो भने?
यसो हो, राजावादीले मात्रै नपाउने, गणतन्त्रवादीले पाउने, ओली र यता शेरबहादुर र प्रचण्ड र माधव नेपालको लडाइँ चाहिँ हुन पाउने, देश चलाउनु जिम्मा लिएकाले चाहिँ 24 घन्टा 12 महिना कोठाभित्र बसेर लडाइँ गरेर उसलाई पछार्ने र उसलाई बढाउने मात्रै गरिरहन पाउने। राजावादीले यो यिनीहरूको व्यवस्था ठिक भएन, ठिक व्यवस्था ल्याउँ, यही कोरोनाका बाढी पीडितका पनि कसैले पनि पाउनुपर्ने, देशका नागरिकले सुरक्षा पाएनन्, राहत पाएनन् भनेर नयाँ अवधारणा विकास गरेर गर्नका लागि बाटोमा आउनु नपाउने भन्ने हुन्छ र। तर बाटोमा आउनेको तरिका चाहिँ ठिक भएको छैन। एकपछि अर्को, एकपछि अर्को, एकै दिन आउन नसक्ने, एकै ठाउँ भेला हुन नसक्ने असफलताका कदमहरू हुने चाहिँ फेरि।
भनेपछि नेपालमा राजावादीहरू अथवा राज संस्थावादीहरू मेल त हुँदै हुँदैन भन्ने गर्छन् होइन, यहाँलाई के लाग्छ?
संस्थावादीहरू भनेर कसलाई भन्नुहुन्छ यो? अब मेल हुँदैनन् भन्दाखेरि देश चलाएको लामो समय पनि हो, तर पार्टीले होइन फेरि, होइन? राजाको पार्टी नै हुनु हुँदैन, मैले त पटक पटक भनेको छ। सबैभन्दा अब यो के हुन्छ भने कुनै न कुनै दिन एउटा शक्तिशाली नेतृत्व गर्ने क्षमता नभएर हो। सबैमा शक्तिशाली तरिकाको नेतृत्व गर्ने क्षमता हुनु भने एकजना जनता जति सबै गुटमुटेर आइहाल्थे, त्यो न्यु खोज्ने नेता किन चाहिएको थियो र? तर सबै कोही पनि शक्ति नभएका भएर यो भइरहेको छ कि चलाउन सक्ने क्षमता नभएर हो,
भनेपछि नेतृत्व क्षमता नभएकाहरूले के को आन्दोलन गर्लान् भने?
नभएर, बिल्कुलै नभएर। अहिले तपाईँले राजतन्त्रवादी विभिन्न त्यो सडकमा आउने टिमहरूलाई देशको सबैभन्दा जल्दो बल्दो अहिलेको विषय एमसिसीको बारेमा हेमविक्रम लगायत सबैजनालाई सोधिदिनुहोस् त, उहाँहरूबाट केशरबहादुर विष्ट हुनुहुन्छ होइन, अर्को ठाकुर मोहन श्रेष्ठहरू, उहाँहरू धेरैजना हुनुहुन्छ नि राजतन्त्रवादीका टिमहरू, उहाँहरूलाई एमसिसीको बारेमा प्रश्न गरिदिनु त अहिले त्यो विषयमा उहाँहरू बोल्नुहुन्न भने उहाँहरू असल राष्ट्रवादी होइन है।
बोल्नुहुन्छ भने अहिले त्यस्ता नारा लिएर पनि आउनु पर्यो सडकमा। खालि त्यो राजतन्त्र राजतन्त्र भनिन्छ, तर भोलि एमसिसी ल्याउने जस्ता राजतन्त्र ल्याएर भएन नि यहाँ, होइन? ती विषयमा उहाँहरूको राय के छ एकदम बुझिदिनुहोस् है। केशरबहादुर विष्टहरूसँग चाहिँ एमसिसीको बारेमा इन्टरभ्यू लिइदिनुहोस् न, यो एकदमै चाहिने विषय छ अहिले। अनि हामी पनि
भनेपछि यो अवस्था त एकातिर छ होइन?
हजुर
तपाईँले हिन्दू अधिराज्यको विषयमा पनि खरो रूपमा आफूलाई प्रस्तुत गर्नुहुन्छ।
अलिकति मैले भन्न भुलेको छु, केशरबहादुर विष्ट मात्रै होइन, कमल थापा, राजेन्द्र लिङ्गदेनहरूलाई पनि एमसिसीको विषयमा बोल्न लगाइदिनुहोस् त। कस्तो खाले राजा खोजेको, कस्तो खाले राष्ट्रियता खोजेको उहाँहरूले जवाब चाहियो अहिले, अहिले चाहियो कि अहिले चाहियो?
ठिक छ, हामी यसको खोजबिन गरौँला होइन? मैले अलिकति प्रसङ्ग परिवर्तन गरेँ, हामी अन्तिममा पनि छौँ।
हजुर
जस्तो यहाँले समेत आवाज उठाउनु भएको थियो विश्व हिन्दू महासंघभित्रको विकृति र विसङ्गतिको बारेमा होइन?
हजुर
विश्व हिन्दू महासंघ वैधानिक नेपालको संविधान कानुन कसैलाई पनि त्यसले चाहिँ अङ्गीकार गर्न सकेन भनेर यहाँले पनि आवाज उठाउनु भएको थियो।
हजुर
तर त्यहाँभित्रका विश्व हिन्दू महासंघका सचिवले त सागर थापा भन्ने एउटा व्यक्तिले अराजकता ल्यायो, हामीलाई आरोप लगायो, तर उहाँले प्रमाणपत्र 622 अन्तर्राष्ट्रिय समिति उहाँहरूले भन्दै आएको तपाईँले भन्नुभएको थियो मलाई 5000 रुपियाँले मलाई पनि सदस्य बन्नुहोस् भन्ने कुरा थियो। अनि अहिले चाहिँ उहाँहरू कानुनी प्रोसेस गर्छु भनेर धम्काइरहनु भएको छ, के थाहा उजुरी पनि गरिसक्नु भएको छ उहाँहरूले होइन? भनेपछि यहाँलाई के लाग्छ, उहाँहरूले कारबाहीमा तपाईँलाई छोड्छन्?
लगाउनु न, केमा लगाउँछन्? मैले कसैका व्यक्तिगत रेसिपीसँग मलाई मतलब छैन, होइन? संस्था गैर कानुनी कानुनी के गरेका छन् कानुनले खोज्छ। म हिन्दू धर्मको नाम लिएर त्यहाँ त्यसलाई चाहिँ टेकेर व्यापारिक फाइदा लुट्नेहरू चाहे तपाईँ हुनुहोस् चाहे जोसुकै हुन्, त्यसको विरुद्धमा म लागेरै छाड्छु। प्रहरीमा गएर अदालतमा गएर बताउनुपर्छ भने पनि यदि नेपालको कुनै पनि सार्वजनिक सम्पत्ति बेचेर कुनै जोगीहरू आउँदाखेरि खर्च गरिएको छ भने, होइन, गैर कानुनी रूपले संस्था बनाएर चन्दा असुली गरेर 5-5 हजार रुपियाँ मान्छेको आजीवन सदस्य भनेर बेचेर ल्याएर त्यो पैसाको एक एक रुपियाँको हिसाब देखाएको छैन भने अनि मलाई उनीहरूले कसैले उजुरी हाल्यो भने त मैले पनि गएर बताउनु ठाउँ आउँछ नि।
हो।
यो यस्तो गिरोहको त अन्त्य गर्नुपर्छ। तपाईँहरूका व्यक्तिगत सम्बन्ध म जान्दिनँ है, कानुनले के गर्दैछ म जान्दिनँ, तर हिन्दू धर्मको नाममा अहिले मान्छेहरू चाहिँ हिन्दू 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 भन्ने भएका छन्, नेपालमा हिन्दूका लागि भोका छन्, तिर्खाएका छन् भनेर चाहिँ फाइदा लुटेर सदस्यता एउटा 25 पैसा पनि नपर्ने चिरकटो काटेर सदस्यता एउटा 5-5 हजार उठाउँदै लगेको, त्यो पैसा कहाँ छ? एक एक रुपियाँको खोजी गर्ने ठाउँमा चाहिँ म पनि लाग्छु म यो गर्न दिन्न। म हिन्दूको नाम बेचेर हिन्दूलाई विकृत पारेको हो कि होइन? मनपरी गर्न दिने? तपाईँले म हिन्दू हुँ भन्दै पशुपतिभित्र रक्सी बेच्न थाल्नु भने म दिने है? म हिन्दू हुँ, मैले पशुपतिको जग्गा बेचेर खान पाउनुपर्छ भन्नुभयो भने दिने? पाइँदैन त्यस्तो, म डराउँदिनँ, कहाँ जानुपर्छ जाउँला म।
जस्तो एउटा कुरा यहाँलाई यसै विषयमा रहेर भन्दा, जसरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी पर्छ, त्यो समाचार आम सञ्चार माध्यममा आउँछ, सञ्चार माध्यमले समाचार आएपछि सञ्चार माध्यमले त्यो किन समाचार आयो, पित पत्रकारिता गर्यो अनि विभिन्न किसिमका अवाञ्छित कुराहरू गर्यो भनेर त्यो सङ्गठनभित्रबाट भनिन्छ, त्यो भन्नु जायज हो?
हजुर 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 जायज होइन। मैले चाहिँ यो समाचार देखेको, उनीहरूले एउटा विज्ञप्ति निकालेका थिए, के गरेका थिए, हामीले चाहिँ शङ्कराचार्य आएको बेलामा खर्च गरेको भनेर एउटा विज्ञप्तिमै केमा थियो, अस्मिता भण्डारीलाई मात्रै त्यही विषय त भन्नुभयो नि, अस्मिता भण्डारीलाई मात्रै दोष लाउन पाइँदैन भनेर।
हो। हजुर, सचिव अमर केशरजीले निकाल्नु भएको थियो।
सिँगै समिति दोषी हुनुपर्छ यो कुरा, एक व्यक्ति मात्रै हुँदैन, समिति सिँगै दोषी हुन्छ, तर त्यस्तो क्रियाकलाप गर्न पाइँदैन। लिखित रूपमा उनीहरूले नै हामीले यो गऱ्यौँ भनेका छन् होइन, त्यो त गर्न नहुने क्रियाकलापको त विज्ञप्ति निकालेको छ नि त, पाइन्छ त त्यो? पाइँदैन नि। अनि जोगिनका लागि त पीठ पत्रकारिता केही भने होला, कसले के के हालेको छ सबैतिर त मैले हेरेको छैन, नभएका कुरा हाल्नु हुँदैन मिडियाले पनि, कसैको व्यक्तिगत बदनाम गर्छु भन्ने उद्देश्यले।
अख्तियारको भनाइलाई उद्धत गर्दै अख्तियारका प्रवक्ताको भनाइ सम्प्रेषण गर्दा तपाईँ त आम सञ्चार माध्यममा आइरहनु भएका व्यक्ति होइन, तपाईँलाई के लाग्छ त्यो सम्प्रेषण गर्नु गलत हुन्छ?
हजुर होइन, लिखित रूपमा लागेका उजुरीहरूको त समाचार बनिहाल्छ नि जहाँको पनि, तर त्यसको यास्नो के हुन्छ होइन, उजुरी हो, उजुरी लाग्यो भन्ने कुरालाई उजुरी लाग्यो भन्ने हुन्छ होइन, हार्यो भने नहारिन्जेलसम्म, निर्णय नभइन्जेलसम्म ऊ प्रमाणित भयो भन्न पाइँदैन होइन।
त्यो त सम्बन्धित निकायले छानबिन गर्ला। हो हो।
उजुरी लागेको पनि समाचार आउँछ, छानबिन हुँदै गरेको पनि आउँछ, प्रमाणित भएको पनि आउँछ, आउन बाँकी होला। तर त्यति हो, मेरो जतासुकै गरेर पनि बोल्ने कुरा के हो भने अन्तिम उद्देश्य नै हाम्रो धर्मको नाम बेचेर कसैले कमाइ खाने भाँडो नबनाउनु, पाइँदै पाइँदैन। यसको खोजी मजाले गरेन भने यस्ता विकृतहरू धेरै निस्किनेवाला छन्। हिन्दू धर्मका नामका संस्था नबनाऊ, जन्मजात हामी हिन्दू, मैले सदस्यता लिएर, मैले एउटा सदस्यता लिएर हिन्दू बन्नुपर्ने कुनै पनि बाध्यता छैन मैले भनिरहेको छु। र आम नागरिकलाई म त्यो भनेको छ, हिन्दूवादी सङ्घ संस्था कोही आयो भने सदस्यता कि नकिन्नु होला, लेबी नतिर्नु होला। हामी जन्मजात हिन्दू, हामी एक ठाउँमा हुनुपर्छ।
भनेपछि एकदमै महत्त्वपूर्ण समयका लागि र अन्तिममा मैले सोध्न बिर्सेको र यहाँले भज्न खोज्नु भएको केही विषय छ भने भनिदिनुहोस्।
ठ्याक्कै अहिलेलाई यही विषय विशेषै भन्ने चाहिँ होइन, पटक पटक भनिहाल्यो, धर्मको नाम बेचेर धर्मलाई कलङ्कित पार्ने काम कसैले पनि नगरौँ।
समय दिनुभयो, धन्यवाद।
हस्, नमस्कार, धन्यवाद।